मसिनो कुरोमा किन जानु, रवि इमान्दार मान्छे होइनन्। भ्रष्ट रूपमा 6-6 ठाउँमा मुद्दा चलाइराखेका मान्छेलाई अदालतले नै जेलमा हालेका मान्छेलाई चाहिँ छोडिदिए भनेर सिग्नेचर गरेर त त्यो जन्मसङ्ग्रह त होइन नि अदालत। रविको बारेमा होइन, अरू भ्रष्टको पनि कारवाही गर भनेर हस्ताक्षर अभियान चलाएको भए ठिक थियो।
ए।
अरू पार्लियामेन्टमा अरू भ्रष्ट छन्, ती भ्रष्टको पनि कारवाही गर भनेर नामै तोकेर अथवा नाम नतोकेर सिद्धान्तको आधारमा जाँदाखेरि चाहिँ उचित कुरो हुन्थ्यो।
ओहो।
अहिलेकै पार्लियामेन्टमा पनि यी गनाका नेताहरू जस्तो काङ्ग्रेसको शेरबहादुर, यता एमालेको चाहिँ ओली अनि प्रचण्ड, माधव जस्ता मान्छेदेखि बाहेकको अलिक क्लिन छवि भएको मान्छे चाहिँ प्रधानमन्त्री बन्ने हो भने मलाई लाग्छ अरू 60-70 जना नेताहरू जेल जान्छन्। लामिछानेको पार्टीमा माधवको कुरो, लामिछानेको कुरो, मोहनबहादुर बस्नेत, मन्त्री मोहनबहादुर बस्नेतको पूर्व शिक्षा मन्त्री, अब यिनीहरूका कुरा यिनीहरू अन्यायमा परे भन्ने मलाई लाग्दैन क्या।
पूर्व सञ्चार मन्त्री हो, काङ्ग्रेस नेता, सञ्चार मन्त्री।
म चाहिँ अब यिनीहरूले होला रकम कति तलमाथि गरे त्यो अर्को कुरो भयो, तर कानुनन यिनीहरूले गल्ती गरेकै हो, राष्ट्रलाई घात गरेकै हो।
ओहो।
अब त्यति मात्र होइन, मलाई के लाग्छ भने देशमा अरू धेरै नेताहरू कानुन मिचेर गलत काम गर्नेमा छन्। रामहरि खतिवडाको पहलमा गुल्चे गरियो, म चाहिँ पास भएको कुरोलाई मेटाइयो भन्ने जुन कुरो आएको छ त्यो त्यसै भएको हो भने रामहरिले जघन्य अपराध गरे हो।
हो हो हो।
म चाहिँ अब जहाँसम्म त्यो पास समितिले जे पास गरेको छ त्यो कुरो नै अगाडि जानु पर्थ्यो, अब त्यो नगर गुल्चे गरे भन्दा कारवाही पनि होला। तर जहाँसम्म लाग्छ यो कुलिङ पिरियड राख्ने काम पार्लियामेन्टमा गऱ्यो भने यो एउटा ऐतिहासिक काम हो, किन यसले भ्रष्टाचारको एउटा सिरा, किन कर्मचारी नेतृत्वसँग मिल्ने र अनि कहाँ धेरै कमाउन पाइन्छ त्यो कुरो मिलाएर राजीनामा दिएर अथवा रिटायर हुने एउटा कुरो हो। त्योभन्दा पहिले अनि अर्को त्यो हाताहात होइन होइन हाताहात राजीनामा हाताहात नियुक्ति।
र अर्को नियुक्ति लिने हान्था पर्छ होइन, कर्मचारी नै राजनीतिक नेता जस्तो कार्यकर्ता जस्तो बन्छ। हो। वरिष्ठ वामपन्थी नेता तथा कम्युनिस्ट राजनीतिज्ञ आरके मैनाली हुनुहुन्छ। मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि भेट भयो समसामयिक राजनीति गर्न म यहाँलाई यहाँको टिभीलाई धन्यवाद दिन चाहन्छु।
हजुर, रवि लामिछाने विषयमा कुराकानी गरौँ। जस्तो अब माधव नेपाल पतञ्जलि, अब पूर्व प्रधानमन्त्री नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उहाँ पतञ्जलिको पीठ जग्गा हिनामिना प्रकरणमा अब अघि हुन त अघि पनि विषय आयो, उहाँ पनि 35 लाख धरुनिया छुट्नुभयो। टेरामक्स प्रकरण, अब जस्तो हामीले संवाद गरेको कुरादेखि लिएर फोन कलमा संवाद गरेको कुरादेखि लिएर टेक्स्ट म्यासेजहरू पठाएको कुरादेखि लिएर हरेक कुरा नियमन गर्ने अनुगमन गर्ने भन्ने हिसाबले टेरामक्स प्रविधि, अब दूरसञ्चार प्राधिकरण मार्फत टेरामक्स प्रविधि खरिद गरियो। Telecommunication traffic monitoring and fraud control system भन्ने कुरा अब पूर्व सञ्चार मन्त्री मोहन बस्नेत हुँदाखेरि त्यो प्रक्रिया अगाडि बढ्यो। अब उहाँलाई पनि भ्रष्टाचारको मुद्दा अख्तियारले चलायो र अहिले उहाँ पनि 25 लाख धरुमा छुट्यो। तर रवि लामिछाने चाहिँ जेलै गए। यो विषयमा चाहिँ एक ढङ्गले अब राजनीतिक प्रतिशोध साधियो भन्दै अब रवि लामिछाने नेतृत्वको राष्ट्रपाले अहिले हस्ताक्षर अभियान देशव्यापी चलाइराखेको छ। विशेष गरी पार्टी कार्यालय यो वनस्थलीमा, घन्टीघरमा, त्यसै गरी माइतीघर, त्यसै गरी चितवनतिर पनि चलाइराखेको अवस्था छ। यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, यो लामिछानेको पार्टीमा माधवको कुरो, लामिछानेको कुरो, मोहनबहादुर बस्नेत, मन्त्री मोहनबहादुर बस्नेतको पूर्व शिक्षा मन्त्री, अब यिनीहरूका कुरा यिनीहरू अन्यायमा परे भन्ने मलाई लाग्दैन क्या।
पूर्व सञ्चार मन्त्री हो, काङ्ग्रेस नेता, सञ्चार मन्त्री।
म चाहिँ अब यिनीहरूले होला रकम कति तलमाथि गरे त्यो अर्को कुरो भयो, तर कानुनन यिनीहरूले गल्ती गरेकै हो, राष्ट्रलाई घात गरेकै हो।
ओहो।
अब त्यति मात्र होइन, मलाई के लाग्छ भने देशमा अरू धेरै नेताहरू कानुन मिचेर गलत काम गर्नेमा छन्। अलिकति स्वच्छ प्रशासन आउने हो भने यी भ्रष्ट नेतादेखि बाहेकको सरकारमा चाहिँ अब विद्या आउने कुरो त अलिक परकै कुरो भयो। म चाहिँ अब अहिलेकै पार्लियामेन्टमा पनि यी गनाका नेताहरू जस्तो काङ्ग्रेसको शेरबहादुर, यता एमालेको चाहिँ ओली अनि प्रचण्ड, माधव जस्ता मान्छेदेखि बाहेकको अलिक क्लिन छवि भएको मान्छे चाहिँ प्रधानमन्त्री बन्ने हो भने मलाई लाग्छ अरू 60-70 जना नेताहरू जेल जान्छन्, मान्छे कारवाहीमा पर्छन्।
ए।
त्यो कारवाहीमा पर्ने हो भने सायद मलाई लाग्छ भ्रष्टाचारको दबदबा अलिकति घट्छ।
होइन, रवि लामिछानेको त्यो विरुद्ध राजनीतिक प्रतिशोध साधी हो भनेर हस्ताक्षर अभियान चलेको छ, कसरी हेर्नु?
अच्छा अच्छा लबी होइन, त्यसको केही अर्थ छैन। उता भ्रष्टाचार गरेर मुद्दा चल्ने छ ठाउँमा हस्ताक्षर गरेर चाहिँ अनि जन्म सङ्ग्रह गराए जस्तो गरी कानुनको खिल्ली उडाउनु भनेको त गलत
तर काङ्ग्रेस एमाले छोडेर नै रविलाई चाहिँ प्रतिशोध साधी आफ्ना नेतालाई बचायो, अरूलाई खेदियो भनेर जनताहरू बोल्न थालेछन् नि, हस्ताक्षरमा अभियानमा सहभागीहरूले बोलेका छन् नि।
होइन। त्यो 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 कुरो होइन, त्यो रविको बारेमा होइन, अरू भ्रष्टको पनि कारवाही गर भनेर हस्ताक्षर अभियान चलाएको भए ठिक थियो।
ए
अच्छा, अरू पार्लियामेन्टमा अरू भ्रष्ट छन्, ती भ्रष्टको पनि कारवाही गर भनेर नामै तोकेर अथवा नाम नतोकेर सिद्धान्तको आधारमा जाँदाखेरि चाहिँ उचित कुरो हुन्थ्यो।
ओहो,
अब भ्रष्ट रूपमा छ छ ठाउँमा मुद्दा चलाइराखेका मान्छेलाई अदालतले नै जेलमा हालेका मान्छेलाई चाहिँ छोडिदिए भनेर सिग्नेचर गरेर त त्यो जन्म सङ्ग्रह त होइन नि अदालत भनेर
त्यसो त सहकारीमा जोड्दै नजोडिएको, सहकारी सञ्चालक सदस्य नरहेको, संस्थापक नरहेको, सहकारीको सिधा ऋणी नभएको भनिराख्दाखेरि पर्सामा त 1.5 करोड ऋणै लिएको, 1 लाख चाहिँ राखेर सेयर सदस्यता कायम गरेको कुराहरू नै आयो।
होइन। म धेरै मसिनो कुरोमा किन जानु, रवि इमान्दार मान्छे होइनन् उनी, पक्का कुरो उनी यो विभिन्न ठाउँमा घुमाएर अर्काको पैसा, सहकारीको पैसाको दुरुपयोग गर्ने एउटा कुपात्र मान्छे हो।
पक्का कुरा हो यो चाहिँ, होइन? घटनाक्रमले पुष्टि भइसक्यो।
अब त्यसलाई कारवाही गर्नु अनौठो कुरो होइन, तर अनौठो कुरो के हो भने अनौठो होइन, सुन्न,
तर उनी त ऋणी मात्रै भयो होला, तर सञ्चालकलाई संस्थापकलाई खोइ कारवाही भएन नि काङ्ग्रेस एमाले। 10 लाख धरोटिया छुट्यो नि मैलालीज्यू।
अनौठो कुरो चाहिँ के, सुन्न, अनि सुन्न, अनौठो कुरो चाहिँ के हो भने उसलाई मात्रै कारवाही गर्नु, अरू धेरै यस्तै मान्छेहरूलाई कारवाही नगर्नु चाहिँ अनौठो कुरो हो। कसैलाई चाहिँ उसै दिन बानी गरेर उसै जस्तो माधवलाई नै उसै दिनमा चाहिँ गएर कारवाही गरेर 35 लाख धरोटीमा छुट्यो।
हो हो
म चाहिँ यो केही भ्रष्टाचारीहरूलाई चाहिँ सहुलियत दिने, केही केही भ्रष्टाचारीलाई चाहिँ अलिकति न्याक्ने, यो प्रवृत्ति गलत हो।
हो,
म चाहिँ तर मलाई लाग्छ अथवा कारवाही नै गरिने प्रवृत्ति गलत होइन।
अलिकति प्रतिशोध चाहिँ भयो रविमाथि केही न केही
अनि त मलाई यही लाग्छ कि कारवाही हुनु गलत नराम्रो कुरो होइन, त पक्षपात चाहिँ भएको छ।
पक्षपात भयो।
सत्तासीनले आफ्ना नजिकलाई सहुलियत दिने, कतिलाई कारवाही नै नगर्ने, कतिलाई कारवाही गर्दै, जस्तो अहिले धेरै कुरो आएछ नि, आर्जु लगायत मन्जु आर्जु के के थुप्रै सुनकाण्डका कुरो आएछ, ती जम्मै चापचोप भएको छन्।
हो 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 हो
चाहिँ यी सारा कुरोमा सत्ता पक्षका मान्छेहरूको चाहिँ छोपचाप गर्ने अनि शासन भने चाहिँ विपक्षी मन नपरेका मान्छेलाई मात्रै गर्ने सरकारको जुन चलन छ यो गलत हो। अब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अभियान चलायो, गलत ठाउँमा अभियान चलायो। अरू भ्रष्टलाई पनि कारवाही गर भन्ने ठाउँमा एउटा भ्रष्टलाई चाहिँ छोडाइदेऊ भनेर चाहिँ भन्ने बिन्ती पत्र यो कानुन सम्मत आखिरी आम मान्छेको सोचाइ अनुकूल छैन। म चाहिँ मुख हेरेर रवि इमान्दार थियो भन्न सकिँदैन, घटनाले उनी इमान्दार होइनन्। म चाहिँ उनी अमेरिका जाँदाखेरि नेपाली नागरिकता छोडेदेखिकै बेमान हो, अनि नेपाली नागरिकता छोडेर अमेरिकन नागरिकता दिए, त्यहाँबाट यहाँ आएर पैसा बटुलेर सहकारीको पैसा दुरुपयोग गरेर चाहिँ चुनाव जिते।
ए
अनि त्यसलाई प्रमाण छिपाउनुको लागि गृह मन्त्रालयमा आए, गृह मन्त्रालयमा आएर गइसकेपछि उनका प्रमाणहरू धेरै खुल्दै आए। यो कारवाही गरौँ, यो यस मानेमा सरकारको यो कारवाही गर्ने कुरोमा म त धन्यवाद दिन्छु सरकारलाई। त अरू कारवाही नगरेकोमा चाहिँ सरकारलाई धिक्कार छ, किन अरू भ्रष्टको कारवाही भएन अथवा त्यो कारवाही भएको पनि त्यसलाई सहुलियत गरियो। सुनकाण्डकै कुरो, भुटानी काण्डकै कुरो खोजबिन भएन, मा चाहिँ त्यहाँ आफ्ना मान्छे परे हुनाले त्यसलाई ढाकछोप गरियो। यो बारेमा सरकारलाई धिक्कार छ। सरकारलाई यो बारेमा जवाब दिन र सरकार फेरेर अगाडि जान र भ्रष्टाचार कारवाही गर्न अझै पनि बाँकी नै छ। त्यो कदम अगाडि जाओस्, चाहिँ त्यो भयो भने मलाई लाग्छ मात्रै चाहिँ डेमोक्रेसी बलियो भएर जाला।
यहाँनिर अब अन्त्य
जति डेमोक्रेसी जति भ्रष्टाचार यहाँ बढ्छ नि त्यति डेमोक्रेसी कमजोर हुन्छ।
अहिले निजामती विधेयक अन्तर्गत चाहिँ जस्तो निजामती कर्मचारीहरू, राष्ट्र सेवक कर्मचारीहरू, प्रशासकहरू चाहिँ अब फेरि पनि राजनीतिक नियुक्ति लिँदा, सरकारका विभिन्न अङ्गहरूमा राजनीतिक नियुक्ति लिँदा, संवैधानिक निकायमा राजनीतिक नियुक्ति लिँदाखेरि 2 वर्ष कुलिङ पिरियड राख्ने। अब भन्नाले अब उनीहरू रिटायर भएको 2 वर्ष पछाडि मात्रै नियुक्ति हुन पाउने व्यवस्थालाई चाहिँ फेरि तत्कालै अब त्यो कुलिङ पिरियडै हटाएर चाहिँ अब जबरजस्ती यो बाहेक भन्ने के के शब्द राखेर यो घुसाएको भन्ने कुरा चाहिँ अहिलेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हुनुहुन्छ रामहरि खतिवडा, उहाँमाथि आरोप आइराखेको छ र अहिले त त्यो विधेयक प्रतिनिधि सभाबाट पनि पारित भइसकेको अवस्था छ।
कसरी हेर्नु भएको छ? यो चाहिँ कतिको जायज हो? यो कुरा चाहिँ उहाँको विरोध भइरहेछ अहिले।
होइन, यो कर्मचारीको बिचमा 2 वर्ष
एमाले विरोध गरेको छ, एमाले विरोध गरेको छ, एकीकृत समाजले विरोध गरेको छ, माओवादीले विरोध गरेको छ यो विषय।
सुन्नु, यो कर्मचारी रिटायर भएपछि राजीनामा दिइसकेपछि दुइटै कुरो भयो, राजीनामा र रिटायर भएपछि 2 वर्षसम्म अन्तर्नियुक्ति नपाउने भन्ने कुरो एकदम जायज कुरो हो।
हो हो
किन ऊ 30 वर्षको जागिर खाएर फेरि उसलाई चाहिँ जागिर नै थप्नुपर्ने, नयाँ फ्रेस जगत चाहिँ आउन नपाउने जुन कुरो हो त्यो गलत थियो।
हो
यो पार्लियामेन्टमा अनेकौँ रसाकसीको बावजुद पहिले चाहिँ काङ्ग्रेसले माने एमाले नमाने स्थिति थियो, पछि गएर दुइटैले मानेर अगाडि ल्याएको थियो।
हो
अहिले पछि रामहरि खतिवडाको पहलमा गुल्चे गरियो, म चाहिँ पास भएको कुरोलाई मेटाइयो भन्ने जुन कुरो आएको छ त्यो त्यसै भएको हो भने रामहरिले जघन्य अपराध गरे हो।
हो हो हो
म चाहिँ अब जहाँसम्म त्यो पास समितिले जे पास गरेको छ त्यो कुरो नै अगाडि जानु पर्थ्यो, अब त्यो नगरेर गुल्चे गरे भन्दा कारवाही पनि होला। तर जहाँसम्म लाग्छ यो कुलिङ पिरियड राख्ने काम पार्लियामेन्टमा गऱ्यो भने यो एउटा ऐतिहासिक काम हो। किन यसले भ्रष्टाचारको एउटा सिरा, किन कर्मचारी नेतृत्वसँग मिल्ने र अनि कहाँ धेरै कमाउन पाइन्छ त्यो कुरो मिलाएर राजीनामा दिएर अथवा रिटायर हुने एउटा कुरो हो। त्योभन्दा पहिले अनि अर्को त्यो हाताहात होइन होइन हाताहात राजीनामा हाताहात नियुक्ति, यो जुन हो भ्रष्टाचारकै खेल हो।
र अर्को नियुक्ति लिने हान्था पर्छ होइन? कर्मचारी नै राजनीतिक नेता जस्तो कार्यकर्ता जस्तो बन्छ। हो हो
यो रोकिनु होला। केही केही अलिक राम्रा मान्छेहरूले तुरुन्त काम नपाउने स्थिति पनि आउला, तर नराम्रा मान्छेहरूले धेरै नियुक्ति पाउने जुन स्थिति थियो अहिले नै पनि देखिन्छ नि। अहिले अस्ति पनि पेपरमा आएको छ, अब राजीनामा दिएका भोलिपल्टै पार्टी छोडेको भोलिपल्टै विभिन्न ठाउँमा नियुक्ति भइराखेका छन्। त्यहाँ फ्रेस मान्छे जाँदैन, फ्रेस मान्छेले चाहिँ जान्दै जान्दैन सब कुरो भन्छन्, अनि जान्ने जान्ने भनेका चाहिँ हिजोका भ्रष्टहरूलाई ल्याएर चाहिँ हालिमाली बनाउनु स्वार्थपूर्ति गर्ने, त्यो स्वार्थपूर्ति गर्ने खेलै हो।
स्वार्थपूर्ति गर्छन्।
यो कहाँबाट झुकिएर होइन, यो झुकिएर यो कुलिङ पिरियड सत्ताले राख्न मन्जुर गर्यो, यो राम्रो कुरो थियो।
यो भनेपछि यो विधेयक खारेज हुनुपर्छ होइन? हो
यसलाई ढाकछोप गर्न जो खोजिया छ यो गलत हो, त्यसलाई सुधारिनुपर्छ। सुधारेनन् भने अनि पार्लियामेन्टकै चाहिँ बेइज्जत हुन्छ। त्यो चाहिँ भोलिका दिनले बताउला।
हस्, महत्त्वपूर्ण संवाद लागि मैनालीजी यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। म तपाईँ र तपाईँको टिभीलाई फेरि धन्यवाद दिन चाहन्छु।
हस्।